ओलीजी जब जब प्रधानमन्त्री बन्नुहुन्छ, जब जब सत्तामा आउनुहुन्छ, उहाँले नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती गर्न खोज्नुहुन्छ। कहिले उहाँले संसदै भङ्ग गरिदिन खोज्नुहुन्छ। तपाईँहरूलाई याद होला, जब उहाँ प्रधानमन्त्री हुनुभयो, यो संविधान जारी भएपछि पहिलो निर्वाचनपछि उहाँ जब प्रधानमन्त्री हुनुभयो, पहिलो काम उहाँले के गर्नुभयो भने यो माइती घर मण्डलामा कुनै पनि जुलुस गर्न पाइँदैन, कुनै पनि प्रदर्शन गर्न पाइँदैन भनेर उहाँले चाहिँ नोटिफिकेसन जारी गर्न लाउनुभयो, सूचना जारी गर्न लगाउनुभयो। देशभरि नै उहाँले चाहिँ के छ भने यो चाहिँ सूचना जारी गर्नुभयो कि चाहिँ मेजर चाहिँ एडमिनिस्ट्रेटिभ ठाउँहरूमा त्यहाँ चाहिँ विरोध प्रकट गर्न पाइँदैन। त्यो माइती घर मण्डलालाई को विरुद्धमा यो जुन प्रतिबन्धित गरिएको थियो, जुलुसलाई प्रतिबन्धित गरिएको थियो, त्यसमा चाहिँ मैले सर्वोच्च अदालतमा रिट दायर गरेर यो माइती घर मण्डला खुलेको हो। साँच्चीकै भन्यो भने आज त्यो नखुलेको भए हामीले यहाँ चाहिँ प्रदर्शन पनि गर्न पाउने थिएनौँ। उहाँ जब जब सत्तामा आउनुहुन्छ, जब जब प्रधानमन्त्री बन्नुहुन्छ, अनि नागरिकको अधिकारलाई, नागरिकको स्वतन्त्रतालाई, नागरिकको संविधान प्रदत्त अधिकारलाई चाहिँ खोज्न खोज्दै हुनुहुन्छ। त्यसकारण अहिले त यो गठबन्धनको सरकार छ र गठबन्धनमा बसेका अरू राजनीतिक दलहरूलाई पनि म चेतावनी दिन चाहन्छु, तपाईँहरूको यो अधिनायकवाद ल्याउने जुन फुच्चे खेल हो, यो सफल हुनेवाला छैन। तपाईँहरू तत्काल यो फिर्ता लिनुहोस्। यस्तो चाहिँ लोकतन्त्र र यस्तो खालको सामाजिक नियमन विधेयक सँगै जान सक्दैन। कि त लोकतन्त्र रहन्छ कि त यो सामाजिक सञ्जाल विधेयक रहन्छ, दुइटै रहन सक्दैन। त्यसकारण हामीले लोकतन्त्र लडेर ल्याएको हो। त्यसकारण हामीले लोकतन्त्र कुनै पनि हालतमा हामीले लोकतन्त्रलाई टिकाउनै पर्छ, लोकतन्त्रलाई चाहिँ सफल बनाउनै पर्छ र यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। त्यसकारण हामी नागरिकहरू हामीले चुनौती दिन चाहन्छौँ सरकारमा बसेका व्यक्तिहरूलाई कि तपाईँहरू तत्काल यो चाहिँ के छ भने फिर्ता लिनुहोस्। र सांसदजीहरूलाई, मान्यजीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले कानुन बनाउने तपाईँको सीमा छ, तपाईँले संविधानसँग बाझिने गरी कुनै कानुन बनाउन सक्नुहुन्न। यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ। संविधानको धारा 17 मा त्यो कुरा व्यवस्थित गरिएको छ। त्यसै गरी सञ्चारको हक सुनिश्चित गरिएको छ। त्यसमा अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू साराको चाहिँ अधिकार चाहिँ सुनिश्चित गरिएको छ। कसैमाथि पनि चाहिँ के छ भने प्रतिबन्धित गर्न पाइँदैन, त्यसको चाहिँ दर्ता खारिज गर्न पाइँदैन, त्यसमा चाहिँ छापिएको सामग्रीलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। यो चाहिँ नागरिकको चाहिँ लोकतान्त्रिक अधिकार हो। विचार र अभिव्यक्तिको स्वतन्त्रता, मिडियाको स्वतन्त्रता भनेको this is a life blood of democracy. त्यो लोकतन्त्रको लागि त्यो अक्सिजन हो। जुन समाजमा चाहिँ मिडियालाई स्वतन्त्रता छैन, जुन समाजमा, जुन लोकतन्त्रमा चाहिँ मिडियाले चाहिँ आफ्नो खुला रूपमा आफ्नो विचार प्रवाह गर्न सक्दैनन्, किनभने डेमोक्रेसी भनेको it's a free trade of idea हो, विचारको चाहिँ यो बजार हो, विचारले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर आज चाहिँ के छ भने जनताका नागरिक अधिकारहरूलाई, नागरिकका अधिकारहरूलाई आज एकपछि अर्को चाहिँ खुम्च्याउन खोज्दैछ, त्यसलाई अपहरित गर्न खोज्दैछ र यो संविधानलाई नै अपहरित गर्न खोज्दै हुनुहुन्छ। यहाँ संविधानमा लेखेका कुराहरू, यो मुलुक संविधानले लेखेको अक्षरबाट, संविधानका प्रावधानहरूबाट चल्नुपर्दछ। संविधानलाई अपहरित गर्ने अधिकार तपाईँहरूलाई छैन। र एउटै कुरा के छ भने यो जुन विधेयक तपाईँहरूले ल्याउनु भएको छ सामाजिक सञ्जाल सम्बन्धी, अब अहिले माओवादीका मित्रहरूले त्यसको विरोध गरेको पनि सुन्नुहुन्छ। यो चाहिँ हद दर्जाको पाखण्डपन हो। हिजो तपाईँहरू सत्तामा हुँदाखेरि यो ड्राफ्ट तपाईँहरूले ल्याएको हो, त्यसको जिम्मेवारीबाट तपाईँहरू भाग्न पाउनुहुन्न। तपाईँहरू हिजो सत्तामा हुँदाखेरि तपाईँहरूले चाहिँ टिकटक बन्द गरेको हो कि होइन? त्यस कारण के छ भने यहाँ हामी चाहिँ बडो चाहिँ लोकतन्त्रवादी छौँ, हामी चाहिँ व्यक्तिको स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर छौँ, हामी चाहिँ मिडिया फ्रेन्डली छौँ भनेर कुनै राजनीतिक दलले धाक नलगाए हुन्छ। सबै एउटै चाहिँ के छ भने थैलीका चट्टाबट्टा हुनुहुन्छ उहाँहरू, एउटै ड्याङको मुला हुनुहुन्छ उहाँहरू, सबैको चाहिँ समान सहभागिता छ। खालि के छ भने यो पब्लिक कन्जम्सनको लागि विरोध जस्तो गरेर आफू प्रतिपक्षमा भएको बेलामा यो नेपाली राजनीतिको जुन चरम अवसरवादिता हो, यो नै खतरनाक हो। यो नै नेपालमा चाहिँ अधिनायकवादको चाहिँ उदयको एउटा कारण हो, किनभने हाम्रा राजनीतिक दलहरू अवसरवादी छन्। अहिले जुन चाहिँ उहाँले सञ्जाल विधेयक ल्याउनु भएको छ, सामाजिक सञ्जाल विधेयक, आज नेपालको प्रति व्यक्ति आय आज चाहिँ के छ भने यति न्यून छ, त्यसमा चाहिँ 15 लाख 1 करोड रुपियाँको चाहिँ जरिवाना राख्नु भएको छ। त्यो सम्भव छ? र एउटा चाहिँ के छ भने एउटा नागरिकले सरकारको आलोचना गरेकै भरमा उसलाई चाहिँ वारेन्ट जारी गर्नु, त्यसलाई गिरफ्तार गर्नु, त्यसलाई थुनामा राख्नु, मुद्दा चलाउनु, यो एउटा लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। र तपाईँहरूले यो जुन आन्दोलन गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईँहरूको साथमा छु। तपाईँहरूको आन्दोलन मात्र होइन, यो हामी सबै नागरिकहरूको आन्दोलन हो। किनभने मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो, हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ। त्यो कुरा चाहिँ शोभनीय छैन, त्यो कुरा चाहिँ तत्काल यो चाहिँ फिर्ता लिनुपर्छ। र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो कन्फ्युजन के छ भने, ठिक छ, कसैले लोकतन्त्रमा मन्त्रीको पनि आलोचना गर्न पाइन्छ, मन्त्रीले गरेको भ्रष्टाचार पनि उजागर गर्न पाइन्छ, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार उजागर गर्न पाइन्छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो सार्वजनिक निगरानीमा बस्नुपर्छ। उसको चाहिँ आलोचनाबाट भाग्न सक्दैन, प्रश्नबाट भाग्न मिल्दैन, जवाबदेहिताबाट भाग्न मिल्दैन। त्यसकारण तपाईँहरू आफू सुध्रिनुहोस्, आफू सचिनुहोस्, कसैले आलोचना गर्दैन। राम्रो काम गर्नुभयो भने हामी सबैले तपाईँको तारिफ गर्छौँ। तर तपाईँले भ्रष्टाचार गर्ने, तपाईँले अनियमितता गर्ने, तपाईँले लुटतन्त्र मचाउने, लोकतन्त्रको नाममा तपाईँले बिचौलिया तन्त्र चलाउने, लोकतन्त्रको नाममा तपाईँले लुटतन्त्र चलाउने, अनि हामी सबैले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, यस्तो पनि सम्भव छ? तपाईँले चाहिँ लुटतन्त्र मचाउनु भयो, बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भने नागरिकको रूपमा हाम्रो कर्तव्य हो, मिडियाको रूपमा हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनै पर्छ, त्यसलाई चाहिँ सार्वजनिक जानकारीमा ल्याउनै पर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले तपाईँले गरेका हरेक बदमासीहरू, हरेक चाहिँ भ्रष्टाचारका कुराहरू जनतालाई थाहा पाउने अधिकार छ। लोकतन्त्र भनेको सुशासन हो। जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरिन्छ त्यहाँ सुशासन हुन सक्दैन। जहाँ विचारलाई प्रतिबन्धित गरिन्छ त्यहाँ साँचो अर्थमा चाहिँ जनताको अधिकारहरू सुरक्षित हुन सक्दैन। त्यसकारण के छ भने सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ, जवाबदेहिता हुनका लागि मिडियाको स्वतन्त्रता चाहिन्छ। त्यसकारण तपाईँहरू सचिनुहोस् र यो हिटलर बन्ने फुच्चे खेलमा नलाग्नुहोस्। तपाईँहरू मूर्खतापूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ कि तपाईँले चाहेको कानुन पास गर्न सक्नुहुन्छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भोट लिएर आउनुभएको छ। तपाईँहरू राजनीतिक, तपाईँ नेताहरूको चाहिँ कठपुतली होइन। तपाईँको जवाबदेहिता भनेको आम मतदाताका प्रति छ, नागरिकका प्रति छ। यो संसदलाई जनताको संसद बनाउनुहोस्, नागरिक अधिकारको संसद बनाउनुहोस्। जनताको अधिकार खोस्ने गरी तपाईँले कुनै कानुन बनाउनु भयो भने तपाईँलाई आउने पिँढीले पनि माफ गर्ने छैन, तपाईँलाई जनताले माफ गर्ने छैन, तपाईँलाई चाहिँ आउने मतदाताले तपाईँको त्यसको बदला लिनेछ। तपाईँले चाहिँ जनताको, जुन जनताले तपाईँलाई भोट दियो, तपाईँले सांसद बनायो, त्यो जनताको अधिकार खोस्ने, तपाईँलाई अलिकति पनि नैतिकता छैन, अलिकति पनि लाज लाग्दैन। त्यस कारण के छ भने तपाईँहरूले कानुन बनाउँदाखेरि मानव अधिकार मैत्री, नागरिक अधिकार मैत्री, लोकतन्त्र मैत्री कानुनहरू तपाईँहरू बनाउनु। आज यो मुलुकमा लोकतन्त्रमाथि धावा बोलिरहेछ। हुँदा खाँदाको संसदलाई छोडेर आज अध्यादेशबाट सरकार चलाउन खोजिँदैछ, अध्यादेशबाट कानुन बनाउन खोज्दैछ। यो भनेको के हो? संसद हो कानुन बनाउने थलो, सरकारलाई कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। त्यस कारण के छ भने उहाँहरूले त यसको चाहिँ निर्देशिका ल्याउनु भएको थियो। यस्तो चाहिँ के छ भने कुराहरू एक्सेप्टेबल हुँदैन। तपाईँहरू चाहिँ यस्ता कानुनहरू जुन बनाउन खोज्नु भएको छ, ठुलो कन्फ्युजन छ। पहिलो कुरा के छ भने सार्वजनिक आलोचनालाई, संविधानले दिएको अधिकारलाई यदि कहीँ कतैबाट आँच पुर्याउन खोजियो भने अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यदि जनताको यो संविधान भनेको जनआन्दोलनको उपद हो। यदि यो संविधानमाथि खतरा उत्पन्न गरियो, यसमा चाहिँ भएका अधिकारहरूलाई खोस्न खोजियो भने तपाईँहरूले अर्को तेस्रो जनआन्दोलनको सामना गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ भागाभाग हुने स्थिति आउँछ। तपाईँहरूले चाहिँ के छ भने टाउको लुकाउने ठाउँ पनि तपाईँहरूले पाउनुहुने छैन। यति कुरा याद राख्नुहोस्। यो चाहिँ के छ भने लोकतन्त्र भनेको जनताको शासन हो, नागरिकको शासन हो, यो नागरिक केन्द्रित प्रणाली हो। यो भनेको चाहिँ के छ भने जनतालाई शक्ति सम्पन्न बनाउनु पर्ने हुन्छ, अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ। त्यसकारण जनताको नागरिक स्वतन्त्रता र अधिकार चाहिँ सर्वोपरि छ। नागरिकको स्वतन्त्रताको कुनै विकल्प छैन। नागरिकको स्वतन्त्रतालाई चाहिँ हर हालतमा आकाशै खसे पनि नागरिक अधिकारमा कुनै कटौती गर्न पाइँदैन, नागरिकको अधिकार खोस्न पाइँदैन। र एउटै कुरा म के भन्न चाहन्छु भने अब एउटै कुरा म के भन्न चाहन्छु भने हामी एउटा अर्को खतराबाट पनि सचेत हुनु जरुरी छ। कुनै बेला थियो जब लोकतन्त्रलाई मिलिट्रीको जर्नलहरूबाट खतरा थियो, तर आज एउटा यस्तो स्थिति पैदा भएको छ कि जनताको निर्वाचित प्रतिनिधिहरूले पनि जनताको अधिकार खोज्दैछन्, लोकतन्त्रलाई तहस नहस गर्दैछन्, लोकतन्त्रलाई अपहरित गर्न खोज्दैछन्, संविधानलाई नै बन्धक बनाउन खोज्दैछन्। यो संविधानलाई बन्धक बनाउने कुरा जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पनि खोज्न पाइँदैन। त्यसकारण तपाईँहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God. यस्तो चाहिँ गलत क्रियाकलाप नगर्नुहोस्। अलिकति पनि तपाईँहरूमा नैतिकता छ र जनताको चाहिँ सम्मान छ भने, जनताको अधिकारको प्रति अलिकति पनि सम्मान छ भने यो चाहिँ सामाजिक सञ्जाल विधेयक फिर्ता लिनुहोस्। अब यो चाहिँ के छ भने नयाँ तरिकाले एउटा परिमार्जित कानुन मात्रै बन्न सक्छ। त्यसको लागि चाहिँ के छ भने सबै सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने हुन्छ, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, लिगल कम्युनिटीसँग, नागरिक समाजसँग, सबैको चाहिँ एउटा कन्सल्टेसनमा, परामर्शमा मात्रै नयाँ कानुन बन्न सक्छ।
सरकारले ल्याउँदै गरेको अध्यादेश कुनै पत्रकारको अधिकार खोज्ने, पत्रकारको जागिर खोज्ने कुरा मात्रै नभएर यसले सबै नागरिकहरूको बोल्न पाउने, खबरदारी गर्न पाउने, आलोचना गर्न पाउने अधिकार खोज्दैछ। धेरैलाई लाग्दो हो पत्रकारहरू त्यसै कराइरहेका छन्, पत्रकारहरूको अब कतिपयलाई लाग्दो हो युट्युबरहरूको अधिकार खोज्दैछ, युट्युबरहरूलाई नियन्त्रण गर्न आवश्यक छ भन्ने लागेर पनि कतिपयले ठिक छ भन्दै हुनुहुन्छ होला। तर ख्याल गर्नुहोस्, यो नियम कानुन लागू भयो भने तपाईँले कसैले पनि आलोचना गर्न पाउनुहुने छैन सरकारी सत्तामा रहेका मान्छेहरूको। र आलोचना मात्रै होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन। र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ। तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार सङ्घले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यसकारणले राजनीतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियतवश सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले हामी एकछिन सबैजनाले, म नारा लगाउनलाई अनुरोध गर्छु। हामीले केही नाराहरू बनाएका छौँ, ती नाराहरूलाई यहाँहरू सबैले साथ दिनुहुनेछ र हामी एकछिन धरना दिएर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। र कानुनमा धेरै, यो अहिले प्रस्ताव गरिएको ऐनमा धेरै आपत्तिजनक व्यवस्था छ, खास गरेर नियमन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। तर नियमन राज्यको निकायले नियमन गर्न सक्दैन। हामीले सामाजिक सञ्जालमा सरकारलाई आलोचना गरेर केही लेख्छौँ, तर यो कानुनमा के व्यवस्था छ, सरकारी मान्छेले, एकजना कर्मचारीले नियमन गर्ने व्यवस्था छ। तपाईँले त्यस्तो अवस्थामा सरकारी व्यक्तिले नियमन गर्ने व्यवस्था हुँदा तपाईँले सरकारका विरुद्धमा केही लेख्न पाउनुहुन्छ? त्यो हामी पत्रकारको मात्रै कुरा होइन, तपाईँ कुनै एकजना नागरिकले पनि सरकारको विरुद्धमा केही लेख्नुभयो भने त्यो नियमन गर्ने अधिकार कसलाई छ? एउटा कर्मचारी, सरकारी कर्मचारीलाई छ। र त्यो व्यक्तिले नियमन गर्दा तपाईँलाई ठिक तरिकाले गर्ला त? त्यसकारणले हाम्रो माग हो स्वतन्त्र खालको स्वनियमनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र खालको नियमनको व्यवस्था गरियो भने बल्ल अदालत जस्तो वा चाहिँ प्रेस काउन्सिल जस्ता अलिकति स्वतन्त्र, अलिकति राज्यको फरक दृष्टिकोणबाट हेर्ने जाने बुझेका विज्ञ, प्राविधिक र चाहिँ सरकारवालाहरू सहितको एउटा टिम बन्यो भने बल्ल त्यसले निष्पक्ष, स्वतन्त्र र सरकारको आलोचना गर्दा पनि वा प्रतिपक्षको आलोचना गर्दा पनि त्यसलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्ने, कसैबाट प्रभावित हुन नसक्ने त्यस्तो सरकारी, त्यस्तो राज्यको निकाय, हामी सरकारी निकाय भन्न चाहँदैनौँ, राज्यको त्यस्तो निकायको हामी स्थापनाका लागि आह्वान गर्छौँ र नियमन सरकारी एउटा कर्मचारीले र एउटा विभागले गरिने कुरालाई हामीले स्वीकार्य छैन। र अर्को कुरा यहाँ कुनै पनि व्यक्तिलाई होच्याउन नपाइने, गाली गलौज गर्न नपाइने, व्यङ्ग्य गर्न नपाइने भनेर लेखिएको छ। के त्यो सम्भव छ? कसैलाई हामीले आलोचना नगर्ने, कसैको हामीले व्यङ्ग्य गर्न नपाइने र कसैलाई हामीले होच्याउन नपाइने र कसैलाई खबरदारी र आलोचना गर्न नपाइने कुरा के तपाईँ समर्थन गर्न सक्नुहुन्छ? त्यसकारणले यो कुरा पनि हामी स्वीकार्य छैन र यस्ता धेरै शब्दहरू छन् जो गर्न पाइँदैन भनेर भनिएको छ। ती कुराहरूको व्यापक व्याख्या गरेर अर्थात् सामान्य कुरालाई पनि उनीहरूले अर्कोतर्फ व्याख्या गरिदिएर त्यसको दुरुपयोग हुने र तपाईँ हामीलाई जेल पठाउने सम्भावना खालको व्यवस्था विधेयकमा गरिएको छ। त्यसकारणले यो 21औं शताब्दीमा यस्ता खालको कानुन च्यातेर फाल्नुको विकल्प छैन। त्यसकारणले सकिन्छ फिर्ताले सरकार, हामी निश्चित अल्टिमेटम दिन्छौँ निश्चित समयका लागि फिर्ताले, होइन भने हामी च्यातेर सडकबाट तेरो विधेयक हामी फिर्ता गराइदिन्छौँ र हामी अमान्य घोषणा गर्छौँ। त्यसकारणले यस्ता कुराहरूको लागि चाहिँ 21औं शताब्दी विज्ञान र प्रविधिको युगमा पनि तपाईँले आज सूर्यलाई हातले छेक्छु भने जस्तो गरी विज्ञान र प्रविधिलाई एउटा कुनै कानुनले, कुनै विधेयकले छेक्न सक्दैन। यो कुरा सरकारले बुझोस् र यस्ता ढड्डेवालाहरू, ढड्डे युगमा हुर्केकाहरूले प्रविधिलाई बुझ्न सक्दैनन् र प्रविधिलाई बुझ्न नसकेकाहरूले यस्ता कानुन बनाएका छन्। त्यस्ता कानुनहरूमा आओस्, हामीसित सल्लाह लियोस्, हामीसित परामर्श गरोस्, हामी यसलाई नियमन कसरी गर्न सक्छ भन्ने कुरा हामीले देखाइदिन सक्छौँ। अनलाइन टिभी पत्रकार सङ्घले आजभन्दा 5 वर्ष अगाडि नै स्वनियमन निर्देशिका अर्थात् सामाजिक सञ्जालमा विकृति छन्, सामाजिक सञ्जालमा भएका विकृतिलाई न्यूनीकरण गर्न आवश्यक छ भनेर हामीले व्यापक विज्ञहरू र सरकारवालाहरूसँग छलफल गरेर अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर 2077 सालमै जारी गरिसकेका छौँ। त्यहाँ हामीले आफैलाई कसरी नियमन गर्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ, हामी कसरी जिम्मेवार बन्न सक्छौँ भन्ने कुरा सबै कुरा व्यवस्था छ। सक्छ भने सरकारले यही कुरालाई लागू गर्दै यही कुरा सबै हाम्रा सञ्चारकर्मीहरूलाई र हाम्रा सामाजिक सञ्जाल उपभोक्ताहरूलाई त्यही कुराको बारेमा जानकारी दिए। डिजिटल लिटरेसी अर्थात् डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरेर सबैलाई सामाजिक सञ्जालमा के के कुरा लेख्नुहुन्छ, के के कुरा लेख्नुहुन्न, कस्ता कस्ता तरिकाले जिम्मेवार भएर लाग्नुपर्छ, कस्ता कस्ता भ्रमहरू यहाँ छरिन्छन्, ती भ्रमबाट कसरी पहिचान गर्ने, कसरी नझुक्किने, कसरी भ्रामक कुराहरूबाट बच्ने भन्ने कुराको सचेतना जगाउने गरी डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरोस्, न कि कारवाही गर्ने, दण्ड चलाउने र जेलमा बस्नेहरूको सङ्ख्या बढाउने नियत सरकारले नराखोस् भन्ने खबरदारी गर्दै
जुन किसिमले विधेयक आएको छ त्यसमा अर्को पनि प्रश्न छ, यसको पछाडिको नियत के हो? झुकिएको त पक्कै पनि होइन होला। 25 लाख रुपियाँसम्म यदि हामीले संस्था दर्ता गरेनौँ भने 25 लाख रुपियाँ जरिवानाको कुरा गरिएको छ। अहिलेको सरकारलाई हामी यही भन्न चाहन्छौँ, 25 लाख रुपियाँ जरिवाना आज जघन्य अपराध, चाहे बलात्कार होस्, चाहे भ्रष्टाचार होस्, चाहे हत्या होस्, चाहे जस्तो सुकै जघन्य अपराधमा पनि 25 लाख रुपियाँ जरिवाना अहिलेको विद्यमान कानुन र संविधानले परिकल्पना गरेको छैन। उसो भए सामाजिक सञ्जालमा दर्ता नगरी चलाउनु अथवा कुनै कमेन्ट गर्नु या सेयर गर्नु 5 लाख रुपियाँ जरिवाना, 15 लाख रुपियाँ जरिवाना भनेको यो क्राइम चाहिँ ती जघन्य अपराधभन्दा पनि माथिल्लो दर्जामा गरिने क्राइम हो। अहिलेको ओली नेतृत्वको सरकारलाई हामी त्यो पनि भन्न चाहन्छौँ। र अर्को कुरा, अहिले जसरी सामाजिक सञ्जालमा जुन कन्टेन्टहरू ड्राफ्ट भए, कसले ड्राफ्ट गर्यो हामीलाई थाहा छैन, कसले लगायो त्यो पनि थाहा छैन। यी ड्राफ्ट भएका जुन सामाजिक सञ्जालमा आएका जुन बुँदाहरू छन्, जुन हामीले घोर आपत्ति जनाएका छौँ, यिनले आज हामीलाई एकातिर रोजगारीको जुन अवस्था हामी आफ्नै खुट्टामा उभिएका छौँ, जुन विदेशमा अहिले जुन युवाहरू पलायन भइरहेका छन्, गाउँघर रीति नै छ, आफै रोजगारीमा पनि हामी स्वरोजगार भएका छौँ, रोजगारमा छौँ र सँगसँगै केही अन्य व्यक्तिहरूलाई पनि हामीले रोजगारी दिएका छौँ। यो किसिमको सङ्घर्षशील अवस्था पनि सरकारले देख्न नसकेको हो। अर्को प्रश्न, नियत के हो? तपाईँहरूको नियत के हो? आज कतिपयले मैले सत्तारूढ दलका नेताहरूले, साथीहरूले भनेको सुनिरहेको छु, किन आत्तिएको होला प्रधानमन्त्री केपी शर्मा ओली अथवा अहिले कङ्ग्रेस एमालेको सरकार छ, एमाले नेतृत्वको सरकार छ, के सधैँ एमाले रहन्छ, सधैँ ओलीजी नै बस्नुहुन्छ, भोलि त यो ओलीजीलाई पनि लागु नै होला भन्ने यो खालको प्रश्न गरेको पनि हामीले सुनिरहेका छौँ। तपाईँहरूको नियतमाथि चाहिँ हामीलाई आशंका छ र तपाईँहरूको नियतको हामी कहाँनिर प्रश्न उठाउन चाहन्छौँ भने आज जसरी जनतामाझ अनपपुलर हुँदै सरकार दिनानुदिन गइरहेको छ, आम जनताले नकारात्मक टिप्पणीहरू गरिरहेका छन्, ती सम्पूर्ण कुराहरूलाई मुख थुनेर कलम बन्द गराएर 84मा पनि फेरि पनि काम चाहिँ नगर्ने, विरोधीहरूलाई तह लगाउने खालको कानुन ल्याएर आफ्नो कुर्सी चाहिँ सुरक्षित गर्न त्यो नियतका साथ, त्यो हिडन इन्ट्रेस्टका साथ तपाईँहरूले चाहिँ यो विधेयक ल्याउनु भएको हो, ड्राफ्ट गराउनु भएको हो भन्ने प्रश्न आज जनताले गरिरहेका छन्। हिजो मात्र यहाँहरूले कतिको हेर्नुभयो, किङ्स कलेजमा ती युवा विद्यार्थीहरूको कस्तो इनोसेन्ट, कति एउटा आवाज थियो हेर्नुहोस्। सरकारलाई कसरी, प्रधानमन्त्रीजीलाई कसरी प्रश्न गरेका थिए, नेकपा एमालेका उपाध्यक्षलाई कसरी प्रश्न गरेका थिए, त्यो त जेन्युन प्रश्न हो नि त, त्यो त एउटा सिम्बल मात्रै हो, त्यो त एउटा इक्जाम्पल मात्रै हो। त्यसैले गर्दाखेरि यी सम्पूर्ण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको सरकारले त्यही लोकतान्त्रिक, त्यस्तै गरी प्रजातान्त्रिक त्यो अभ्यासका साथ र आजको विद्यमान संविधान कानुनको भावना अनुरूप फेरि पनि हामी अनलाइन टिभी पत्रकार सङ्घ नेपालको तर्फबाट म के भन्न चाहन्छु भने र समग्र साथीहरूको तर्फबाट अहिले सरकारमा शासन सत्तामा बस्नेहरू कोही हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने तत्काल राष्ट्रिय सभाबाट अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक विथड्र गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्। यो विधेयक होइन, यो चाहिँ विरोधीलाई तह लगाउने कानुन हो भन्ने हाम्रो ठम्याइ छ र यसमा हामी बहस गर्न पनि तयार छौँ भन्दै।
यदि हामी एकजुट भएर अगाडि बढ्न सक्दैनौँ, अहिले हामीले गरेको पत्रकारिता बलियो तरिकाले अहिले सम्हाल्न सकेनौँ, हाम्रो क्षेत्रलाई सम्हाल्न सकेनौँ र अहिले पनि हामीले यो एकजुट भएर अनलाइन टिभी पत्रकार सङ्घलाई साथ दिन सकेनौँ भने भोलि तपाईँ पक्राउँदै गर्दा तपाईँको अगाडि पछाडि कोही हुनेवाला छैन। तपाईँको परिवारले पनि यो पेसा छोडिदे बरु विदेश जा भन्ने अवस्था आउन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अनलाइन टिभी पत्रकार सङ्घले पटक पटक विगत 6 वर्षदेखि यो संस्था स्थापना गरेर यहाँहरूको हक हितका लागि लडिरहेको छ। यहाँहरूले निरन्तर साथ दिनका लागि हामीले पटक पटक आग्रह पनि गरिरहेका छौँ। यो साथ कुनै यो संस्थालाई होइन, यो तपाईँको लागि हो। यो साथ तपाईँले आफूले आफूलाई साथ दिनका लागि यो संस्थामा आबद्ध भएर एकजुट हुनका लागि हामीले आग्रह गरिरहेका छौँ। यदि अहिले तपाईँले कुनै स्वार्थ बोकेर सरकारले ल्याएको विधेयक चुपचाप सहने बानी बसाउनु भयो भने तपाईँलाई भोलि राति, पर्सि या आजै बेलुका पनि तपाईँलाई फौजदारी अभियोग लगाएर 25 लाख रुपियाँ जरिवाना हुन सक्छ, 15 लाख हुन सक्छ, 5 लाख हुन सक्छ। कहाँबाट ल्याउनुहुन्छ पैसा भन्नुहोस् त? हामी त दुःख गरेर बल्ल हामी खुट्टा टेकेर हिँड्ने अवस्थामा छौँ। हामीहरूलाई यो पत्रकारिताबाट निरुत्साहित गरेर जनताको सजिलै पहुँचबाट जनतालाई वञ्चित गर्ने र हामीहरूलाई निरुत्साहित गरेर हामीहरूलाई अहिले नै यहीँ अन्त्य गरिदिने सरकारको यो रवैयाप्रति हामीहरूको घोर आपत्ति छ। सरकारले यहाँ यही पार्टीमा रहेका साथीहरू पनि यही अनलाइन टिभी पत्रकारिता गरिरहनु भएको छ होला। यो सरकारमा आस्था राख्ने साथीहरू पनि अहिले निरुत्साहित हुनुभएको छ। यो के गरेको सरकारले? यो त अति भयो। नागरिकले बोल्न नपाउने, पत्रकारले लेख्न नपाउने, लागेका आरोपप्रति के पत्रकारले आवाजै उठाउन नमिल्ने हो त? यो तरिकाले अब तपाईँ हामीले सजिलै पत्रकारिता गर्न सक्ने अवस्था नरहेका कारणले गर्दा यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने एकजुट भएर अब हामीले आन्दोलनको घोषणा सुरु गरिसकेका छौँ। एकजुट भएर यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने अब अगाडि बढौँ, एक दोस्रोलाई साथ दिउँ र भोलि आउने समस्याको आजै अन्त्य गर्नका लागि म आग्रह गर्दै यहाँहरू सबैजनालाई